Hey, good morning everyone. सबैलाई शुभ बिहान। र यहाँ मेरो छोराको भ्यान आइसकेको छ, त्यही भएर we are in hurry. कान्छो आउनुहोस्, आऊ छोरा आऊ, भ्यान आइसक्यो ल। जस्ट 5 मिनट्स थियो, 5 मिनट्समा फास्ट फास्ट रेडी भयो। ब्रस गर्दा गर्दा त भ्यान आइ त हाल्यो। मैले सोचेँ 10 टु 15 मिनट्स त लेफ्ट छ, तर भ्यानले टट टट गऱ्यो अनि है के गर्नु। ए कान्छो मेरो छोरो, राति पानी परेछ नि कान्छो, भित्र यहाँ भुइँभरि पानी भएछ। अनि अघि एउटा बर्ड त त्यो अड्केछ अनि फित्रिक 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 गर्दै थियो। बर्ड त यहाँ जम्पिङ गर्दै थियो।
अनि के यो घोचेको ठाउँमा?
हजुर।
अनि मर्यो?
मरेन, ऊ त फ्लाइङ गर्यो, फेरि विन्डोबाट गयो। जेरू उसलाई पी आएछ, पी कमिङ। ल सुहायो अरे हामीलाई। डोर खोलिदिउँ न त ल।
पी गरेर।
त्यो लक रहेछ त्यहाँ, लक।
पी आए जस्तो लाग्यो। पी गर्छ थाहा छ। पी गर्दैन।
ऊ त टाप टाप भएको छ नि अब। पानी परेको थियो है आज त बिहानदेखि।
किन गरे?
दादा नि आइपुग्नु भएछ। हेलो दादा, गुड मर्निङ भन्दैन। गुड मर्निङ है। हाफ निन्द्रामा है। Have a good day, छोरो। Have a nice day. ल, मम्मीले यहाँ भिडियो। मन मेरो हलचल भयो, कान्छाको केश फिजारी हेर्छ। कायुलीका कायुली छाटमै। हजुर।
यता किन पानी नलगाएको?
पानी पानी जति सबै सुकेछ अहिले त। जेरी आयो, जेरी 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 आयो, जेरी हो। Come on, Jerry. Come on, son. Jerry, come on. Come on. Jerry, you have a surprise. Surprise. Jerry, Jerry, Jerry. Jerry. Come here, come here, come here, come here. Wow भन्दैन अनि हजुरले तर्साइदिएछ न। के हो कान्छो मायाको भ्यान। ल बाई छोरो, have a good day, have a nice day. Yes ल प्रपरली बिहान छिटो आयो है हजुर। हो, अलि 5 मिनट जस्तो छिटो आयो। सेक पनि त्यहाँभित्र रहेछ। बाई बाई जेरी। फेरि त्यहाँ कस्तो डिस्टर्ब गरेर बसेको गयो कान्छो। Now one baby has gone to school. Now I have to get ready for another baby. Another baby लाई अझै टाइम छ, half an hours. So she is sleeping. सुत्न दिनुपर्छ है। अझै टाइम छ, 7:30 भनेपछि अब 8:30तिर। Put on your nose, okay? दादा स्कुल बेटा, दादा फर्स्टमा अनि बुनु जानुहुन्छ, मम्मी जानुहुन्छ त्यसपछि। भरे छिटो पनि हजुरै आउनुहुन्छ है। Put on your chin, put on your cheeks. के भयो मामा? दुख्यो? तेल पो लगाएको। स्लोली स्लोली कोर्छु हस्। तेल लगायो भनेदेखि अनि हेलो हनी भन्दै नि त अनि हजुरको हनीसँग कुरा नगर्नु नि। गुड मर्निङ हनी भन्दैछ नि त। I love you honey भन्दैन। कति लङ हेर्नु त मम्मीको त? ए बढी भएको लाग्दैन, लाग्दैन। लाग्छ हजुर, लाग्छ, लाग्दैन? मैले पाएको त लाग्दैन। ए ल ल ल, कति लाग्छ मम्मी? अनि यसलाई पनि गर्नु।
गर्दो रहेछ गाडीलाई। मान्छेको धानको रहेछ, सिधा। छ मोमोको चाल आफै कोर्ने भनेर। टाइम अब 5 मिनट्स मात्र बाँकी छ। टाइम नै छैन भनेको यो ममले पिट्टिकै मान्नुहुन्न। लट्ट हेर फोर्दै हुनुहुन्छ। ला, अब कपाल उप्किने भयो अब हजुरको। ल आउनुहोस् मम्मा, ल। ऊ भ्यान कराइसक्यो। ला, कम फास्ट लाई। अँ।
गएको भन्दा गएँ।
कति क्युटी पाइ छ। उसलाई नि उसको मम्मीले कोरिदिनु भएको हो नि त। त्यही भएर यति क्युटी पाइ देखेको हो नि त। हजुर पनि कोर्नु मान्नुपर्छ नि त नि है। सिउँदो नछुट्टिने फेरि हाम्रो छोरीको हतपत्त यहाँ।
म मम्मी हो।
ए, हाम्रो मम्मीको यहाँ फेरि।
बुनु त यो यामी बनाउनु चाहिन्छ।
हो? Okay, why not? Why not coconut?
Why not coconut?
कुती लाग्यो।
लागेन, कुटी मात्रै हो।
पार्टी जाने बेलामा अनि अरू बेला कहिले रे? पार्टीमा, घुम्न जाने बेलामा, एन्ड then after fun park जाने बेलामा। यस, ल अब हजुरको हनीलाई बाई बाई भन्दैछ अनि let's go to school. Van आउनु टाइम हुनु लाग्यो।
कार्तिक लगाइदियो भन।
रियली? रियली? ओके। राख्नु भएको छ कि फिनिस गर्नुभयो ममा? आज अनि स्कुलबाट आएर खाने हो नि त नि, हस् हुन्छ। ए, ऊ त टोयलेट बस्नु गएको थियो अनि यस्तो हिलो हिलो भएर आएछ है। Let's go. जेरीलाई नाना न नि, उनी बच्चे हो नि त, बच्चे। हेर्नुहोस् ल। ल अनि।
हिजो त लुगा त टिकटकमा खुब हालेको थियो त।
ए अँ, त्यो लुगा त उसलाई बर्थडेको गिफ्ट, बर्थडे मनाएन है, अस्ति बिरामी थियो। अनि जामा किनिदिन्छु भने यत्तिकै भयो अनि। ल, रेडी छ। त्यहाँदेखि जामा लाउने भनेर जहिले भन्छ नि, अनि घुम्न जाँदाखेरि पार्टीतिर लाउनुहुन्छ भनेर। सिद्धाइसकेको छ यो जेरीको काम। बिस्कुटको प्याकेट छ घर अगाडि। ल राउन्ड गर्नु। दगाबाजी रे है। लेडी बग हेर्न अहिले टाइम भ्याउँदैन, भ्यान आइसक्यो हाम्रो। हस्। Is coming. Mama, are you ready to go school? Are you happy, no? Are you happy? Okay, ल। सिस्टरबाट जाउँ। बाई बाई। भरे आएर खाने हस्, राखिदिन्छु ल। मेरो मर्निङ ड्युटी चाहिँ फिनिस भएको छ। मेरो बेबीहरू दुईजना स्कुल गइसक्यो, so I'll be there right afternoon. Bye bye. Hi guys. So म चाहिँ भर्खरै मार्केट गएर आएको बजार, र खासमा चाहिँ म हिजै जानु थियो, म हिजो भ्याएन र आज गएको। अनि एक्चुली मेरो आँखा धेरै माडिरहन्छ नि त, मेरो आईमा चाहिँ प्रब्लम आएको छ र अलिकति पावर चस्मा लाउनुपर्छ भनेर अस्ति नै डक्टरले भन्नुभएको थियो। तर मैले चाहिँ सकेसम्म नलगाउँ होला भन्ने सोचेर I drop चाहिँ दुईवटा दुई थरी थियो, त्यो लगाएँ। बट पोल्ने कि आँखा अलिकति पोले जस्तो हुने, क्लियर नदेख्ने, चिला चिला गर्ने, अनि बरु त्योभन्दा बेटर चस्मा लगाउनु पर्ला भनेर चाहिँ अनि मैले चस्मा लिन गएको, अस्ति नै बनाउनु दिएको थियो। र यहाँ छ मेरो सामानहरू। आज चाहिँ म बेबीहरूलाई जसरी पनि नुहाइदिन्छु, किनभने 1 विक हुन लागिसक्यो होला ननुहाएको। हिजो नुहाइदिने भने हिजो पनि यत्तिकै भयो, नुहाएन, छोरी सुतेको थियो। आज त सुतेको छैन कि। अनि यो चाहिँ मैले भाटभटेनीमा गएर यो सेटाफिलको अबदेखि युज गर्नु पर्ला प्रडक्ट भनेर एउटा चाहिँ फेस वास भनेर लिएको, फेस वास छैन रहेछ, क्लिन्जर भनेको नै अब फेस वास नै हो भनेर भन्नु थाल्यो। अनि किनभने क्लिन्जर चाहिँ हामीले समटाइम्स मात्रै युज गर्नेवाला भन्ने सोच थियो नि त, तर होइन रहेछ, यो युज गर्न पनि मिल्छ अरे। यो लिएँ एउटा। अनि त्यसपछि एउटा चाहिँ लोसन लिएँ। अनि सनस्क्रिन चाहिँ लिएन, अब सनस्क्रिन ल्याउनु त पर्ने थियो खासमा। यत्रो बट्टा थियो, यत्रो बट्टाकै कति रे 2000 समथिङ पर्दो रहेछ। अनि यहाँ फेरि मैले औषधिहरू पनि एलर्जीको छ, मेरो नोजको एलर्जीको औषधि। अनि यो I checkup गर्न चाहिँ म यहाँ दृष्टि द भिजनमा गएको थिएँ लास्ट टाइम विथ सासु मम। अनि यहाँ आज चाहिँ मैले यो चस्मा सनग्लास पनि लिएँ। यो पनि मेरो नोजको सिनारेस्ट एस चाहिँ नोजको एलर्जीको औषधि हो। एलर्जी भइसकेपछि चाहिँ हाच्छिउँ आउने, नाक, कान, आँखा सबै चिलाउने त्यस्तो हुन्छ। अनि यो औषधि एउटा खाइदिइसकेँ मैले। खासमा चाहिँ यो बेलुका सुत्ने बेलामा खानु भन्थ्यो, अहिले एउटा खाइदिएँ। यो खाएपछि मलाई भोलिसम्म आनन्द हुन्छ। तर मैले अलिकति केयर गऱ्यो अनि आइजमा आई ड्रपहरू हालिराख्यो। अनि यो रेगुलर हालिराख्यो भनेदेखि त मैले यो खान पनि पर्दैन, तर यो चाहिँ अब कहिलेकाहीँ चाहिँ नभई हुँदैन, त्यही भएर लिइराखेको स्टकको लागि। मेरो चस्मा चाहिँ यस्तो बनेको छ, I'll show you है। यस, लुक्स चाहिँ यस्तो देखियो, कस्तो देखियो मलाई प्लिज कमेन्ट बिलो। र अब चाहिँ मेरो छोरी आउने टाइम हुन लाग्यो। पहिला छोरी आउँछ, then after चाहिँ मेरो छोरा आइपुग्नुहुन्छ। So I am waiting for my daughter. र मैले एकैचोटि मर्निङमा खाना बेबीहरू पठाइसकेपछिदेखिको भिडियो बनाएर त्यसपछि एकदम रसमा थियो, अब भिडियो एडिट गर के गर, अनि त्यही भएर छिटो घरको काम खानासाना बनाउँदा खाँदा अनि बाहिर निस्किनु पऱ्यो आज भनेर यी सामानहरू लिन गएँ। त्यही भएर म चाहिँ भोलि पर्सि होलिडेको टाइममा बेबीहरूसँग घरमा बस्दाखेरिको टाइमको चाहिँ म भिडियो बनाउँछु। र चस्मा चाहिँ यस्तो लुक्स देखियो, अलि लाएर चाहिँ क्या क्लियर देखिँदो रहेछ। अनि लगाउने बानी नभएर होला फेरि अलिकति वाकवाक लागे जस्तो, रिङ्गट लागे जस्तो हुँदो रहेछ कि, तर अब चाहिँ लगाइराख्छु म है। ओके, को आयो थाहा छ हजुरलाई? को आयो? Who is coming? Come here. You see who is coming. Let's see. Yangjum is coming. फेरि याङजुम नबना भन्छ है। फुच्चे, are you there? हो, फुच्चेलाई माम पुगेन हो आज? हो, माम छैन रहेछ, सबै जेरीले सिध्याएछ हो। हो जेडु? So we are waiting to Yangjum. भित्र आउने ल आऊ। आइज बनाउनु गएको नि अनि ल पुतली। हाई, ल आउनुहोस्, ल आउनुहोस्। यो मम्मीको बाई बाई भनिदिएछ नि त।
Bye bye.
यो मम्मी लिनु गएको नि त बजारमा।
बजारमा?
अँ।
मम्मी, मलाई नि किन्नु सानो भयो।
हजुरलाई नि किनिदिनु?
सानो भयो।
बेबीको बेबीवाला? ओके मामु। Yes, how is your day?
बुनु भगवान त गर्न।
भगवान् टच गर्ने उयो माथि चाहिँ सक्नुहुन्छ। आज सुत्नु भएन हजुर?
भएन।
कति राम्रो देखेको मेरो छोरी र कपाल कसले बाँधिदिनु भयो यसरी?
सिस्टरले।
वाउ।
तपाईँले अस्ति नैको के खाएको छ?
भर्खरै बजार गएको थियो अनि किनेर लिएर आएको नि त। अनि मम्मीको आइजमा प्रब्लम आयो, नोजमा प्रब्लम आयो। हजुर मम्मी।
अस्ति नैको यो किटक्याट, यो हेरौँ न माथिबाट।
माथि राख्नु भएको छ हजुरले? पहिला बाथिङ गरौँ न है, हारा हारा गरौँ बस।
नाइ।
होइन नि, अनि बाथिङ गरौँ न, तातो त हट वाटर आउँछ।
नाइ।
आफै नुहाउनु, म धेरै पानी हाल्दिनँ है।
सामाई भन्नु छ।
अँ।
मेरो बुनु नभयो भनेको छ।
ए, ल म बोल्दिनँ, आफै नुहाइछ है।
छ।
म अलिअलि मात्र हेल्प गर्छु ल।
छ।
माया गरेको खै मेरो मम्मी।
अलि अलि हेल्प नगर भनेको सामाले।
अलिअलि नै हेल्प नगर्नु?
अँ, भन्यो सामाले।
ए, छामाले त्यस्तो भनेको छ?
बुनु, म पनि आइरहेको छु।
लगायो नि मम्मीको चस्मा भातलाई है, मै मलाई डर लाग्छ।
बुनु।
ए बुनु हो भन्छ। मेरो मम्मी त भर्खरै स्कुल गएर आउनुभएको नि गाइजहरू। ल हेर्नुहोस् है त मेरो butterfly mummy. Mummy, let's go for bath.
No.
Please. I will not. कस्तो राम्रो देखेको हजुरलाई पो। पावरवाला छ हजुरको टाउको दुख्छ अलि, आउनुहोस् यता आउनुहोस्, ल आउनुहोस्।
बुनु।
हो र, नुहाउन जाउँ भनेको। हजुर, नुहाउन आऊ भनेको के गर्नु बस्नुभएको मम्मी?
पानी हाल्यो सेट गर्नु भने।
त्यो पिनट्स, त्यो भाँडोमा खाने पिनट्सलाई त्यस्तो गरेर बसेको छोरी त। ल, हारा हारा गर्नु आउनुहोस् भनेको त, अनि त्यसपछि खेल न नि। अब यो सबै वेस्ट भयो अब। यो बढ्दै बाहिर गमलामा राखिदिन।
म बोटे दिन्छु।
आउनुहोस् पहिला हजुर, झर्नुहोस् न नि, पुग्छ। हजुर, पहिला झर्नुहोस् न नि यहाँ।
म बोटे दिन्छु, बोटे।
बिस्तारै बोल्नु है।
म बोटे।
ल, हजुरले दिएछ ल। यस्तो गरी बसेछ नि छोरी त। ल, हिँड्नुहोस् आउनुहोस् बिस्तारै।
बोटे दिन्छु।
ए, गजब गरे। यस्तो गर्छ नि।
अर्को भाइ चाहिँ म करवाइदिने।
हजुर।
करवाइदिन्छु म यो।
अँ, गमलामा हालिराखिदिनु, अनि परेवा आएर खान्छ है। उहीँ गमलामा राखिदिनु, ल, प्लान्ट यहीँ राखिदिन्छु ल। हजुर, यहाँ राखिदिनुहोस् कि।
म
जान्न छोरी के ती राख न ल, त्यो भाँडो नै राखिदिनुहोस् ल। भाँडो ती राख्नुहोस्। यतिखेरसम्म नुहाइसक्नेसम्म हेर कति देर। अहिले हो किचनमा आएको आधी घन्टा पनि बेसी भइसक्यो। अनि दादा पनि आउनु टाइम हुन्छ फेरि। जो त्यो भुइँमा सफा गर्नुपर्ने छ। काम बढाइहाल्नुपर्छ है हजुरलाई। तल जाउँ छोरी, अब बाथिङ गरिहालौँ। गुड गर्ल। फेरि मम्मीले के गर्नु, के काम बढाउनु भयो है? टिस्यु पेपरको जामा लगाउने भन्नुभएको? कहाँ देख्नु भयो त्यस्तो टिस्यु पेपरको जामा चाहिँ हजुरले? भर्खरै नुहाएर यहाँ मर्मेड मम्मी बिजी बिजी हुनुहुन्छ। त्यहाँ ढाडभरि पानी पानी रहेछ। ल, हेयर ड्रायर गर्ने है ममा। Mummy, please don't waste tissue. त्यसो भए तावल नलाउनु है त, टिस्यु पेपरको लुगा लगाउने है। ल आउनुहोस्। त्यो वेस्ट नगर न प्लिज। यो मम्मी त मलाई दिनुहोस् ल। हुँ? कसले कराउँछ अब? ए हजुर त के हो, मोटो भएको मोटो? एक्सर्साइज। ल आऊ, राम्ररी हेयर ड्राई गर्ने अनि त्यसपछि लुगा चेन्ज गर्ने ल।
यो मेरो जामा हो।
जामा हो? यही लगाएर बस्नु नि हजुर घरमै हो?
एकछिन ट्राई गरेर खोल्छु है।
अँ, एकछिन ट्राई गर, एकछिन ऐना हेर, एकछिन राम्ररी बन अनि खोल नि त है।
यति समय मलाई डिस्टर्ब नगर है।
ल, म डिस्टर्ब पनि गर्दिनँ, म उता हेरिबस्छु ल।
मान्छे भइसक्यो।
हो।
मान्छे भयो बस।
यो त बेबी बस भयो, बेबी बस।
बेबी बस। ऊ चाहिँ बेबी बस भयो है।
मम्मी, मौसमी, मौसमी, ए।
बेबी बस भयो है, बेबी बस।
हो नि। Dance for me, dance for me, eh, oh. Mama, move for me, eh, eh. लो।
मम्मी त, मम्मी, मम्मी त।
ल है साथीहरू, मेरो बेबी नम्बर 2 पनि बाथिङ गरिसक्नुभयो, मेरो कान्छो मायालु पनि। अनि यो चाहिँ को हो अरे कान्छो?
मेरो पेट।
हजुरको पेट हो? उसले पनि हालेर गर्यो है। ए, रिमोट दिनुहोस् मलाई, रिमोट दिनुहोस् छोरा। अनि भर्खरै हालेर गरेको, अघि 1 आवर हेरिसक्नु भयो त अनि टिभी त। कान्छे, कति राम्रो देखेको मेरो कान्छो गोलुमोलु। ल, भोक लाग्यो लाग्यो नानी?
लाग्यो।
भोक लाग्यो? अनि खाजा पनि केही खानुभएको छैन, टिभी मात्र हेरेर बस्नुभएको छ। बहिनी चाहिँ माथि सुतेकी छ, म पनि एकछिन त्यही 15 मिनट्स जति सुत्यो होला, लास्टै निन्द्रा लागेर एकछिन सुतेँ। अनि चसङ्ग बिउजेँ, अनि यहाँ छोराले नुहाइदियो। अब मेरो ड्युटी फिनिस। अब ड्युटी चाहिँ बाथिङ ड्युटी चाहिँ फिनिस भनौँ न होइन। अब लगातारसँग होमवर्क गराउनु पर्ने छ, माम पकाउनु पऱ्यो, खाजा दिनु, पहिला खाजा दिन्छु अनि त्यसपछि माम पकाउनु पऱ्यो। अनि म पनि टाउको चिलाइरहेछ, टाउको पनि नुहाउनु पऱ्यो। त्यस्तै हो मेरो ड्युटी। जेरीलाई माम दिनुपर्छ पप्पीलाई, अनि त्यस्तै हो। त्यही भएर आजको भिडियो चाहिँ यति मात्र हजुरहरूलाई है।
Okay, see you guys in next video. Video एकदम लङ हुँदो रहेछ, त्यही भएर आज चाहिँ म यति मात्र बनाउँछु। लुगा लाउने नलाउने कान्छु। हँ? पुरी पो पो, पुरी पुरी पो पो, पुरी पुरी पो पो पो। Sing a song ल। गाउनुहोस् नानी। पो, पो,